लुट्नुसम्म लुटेर गए साथी, अन्धविश्वास गर्थे म जसमाथि, मुखमा राम राम भनी आज बगेलीमा छुरा, मिठो बोली झुटो वास देखाएर गए साथी, बाध्य भए गीत गाएर सुनाउँदैछु पुरा। नमस्कार, म गायक अनिल परियार। अघिका गीतहरू जस्तै अहिले पनि हामी आदरणीय प्रकाश ढकाल सर अनि बादल ठट्राई सरसँग फेरि अर्को नौलो गीत निकाल्ने जमर्को गरिरहेका छौँ। आशा छ तपाईँहरू पक्कै पनि हाम्रा यी आवाजहरूलाई, हाम्रा यी पाइलाहरूलाई माया गरिदिनुहुनेछ आगामी दिनहरूमा पनि। यस गीतमा शब्दलाई प्रकाश ढकालजीले गर्नुभएको छ र बजार व्यवस्थापन हाम्रो आदरणीय दाजु बादल ठट्राईले गर्नुभएको छ र फाउन्टेन फिल्म्सबाट यसलाई तपाईँहरूले युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ र सँगसँगै प्रकाश ढकालजीलाई शुभकामनासँगै बधाई पनि दिन चाहन्छु। फाउन्टेन फिल्म्स प्रणालीलाई उहाँले अघि बढाउनु भएको छ। आशा छ आगामी दिनहरूमा पनि उहाँसँग हामी यस्तै यस्तै पाइला चाल्नेछौँ। विगतका दिनहरूमा पनि हामीलाई हाम्रो युनिटलाई पुरा सपोर्ट गर्नुहुनेछ।
बादलजीले केही भन्न चाहनुहुन्छ यो
बादलजी केही भन्नुहुन्छ?
मैले के भन्ने, अब यो गीतको विषयमा यो मेरो बितेको सत्य घटनाको आधारितमा यो गीत लय शब्दहरू तयार पारिएको छ।
गीतको विषयमा?
प्रकाश सरको धेरै यसमा साथ मिलेको छ, यही खुसी लागेको छ र उहाँको यो फाउन्टेन फिल्म्स प्रणालीबाट हामीले के अरे यो गीतलाई फाल्दैछौँ। अरू यो गीत छिटोभन्दा छिटो धेरै भनेको 10-15 दिनभित्रमा यो बजारमा आउँदैछ। यो गीतलाई हजुरहरूको माया र प्रेमको जरुरत छ, यसलाई साथ दिनुहोला, हेरिदिनु होला। यो गीत मेरो धेरै दिनपछि आउँदैछ। योभन्दा पहिला बगरमा चिता अनि माया सरी पाल्पा हुँदै जाउला अर्घाखाँची, यस्ता गीतहरू सुपरहिट गीतहरू मैले के अरे बजारमा लिएर आएको। अझै पनि उहाँको हाम्रो प्रकाश सर को सहायताले म धेरै उहाँको सुरुवात उहाँले चाहिँ गराउनु भएको, अरू त्यसै गरी अघि पनि उहाँले साथ दिनुहोला भन्ने धेरै आशा छ, अरू साथ दिइराख्नु भएको छ। त्यसै गरी अझै पनि अघि बढाउँला, अझै पनि दर्शकहरूको माया पाउँला, साथ पाउँला भन्ने आशा छ। हजुरहरूलाई अझै पनि राम्रा राम्रा यस्तै लोकगीत, आधुनिक गीतहरू लिएर आउँला भन्ने अझै पनि सोच छ। हजुरहरूको माया र
हौसला।
हौसला चाहियो, त्यही छ।
अनि अहिलेसम्म कतिवटा गीतहरू गर्नुभयो बादलजी?
हस्, धन्यवाद। अहिलेसम्म मैले 22-23 वटा गरेँ, तर त्यसमा त्यति धेरै मैले के सफलता पाउन सकेको छैन। यो गीतबाट अब त्यस्तै भयो, कोही सिक्ने ऊ थियो त्यतिखेर, कोही एक्टिङ राम्रो भएन होला, कोही चिजमा मिस्टेक भयो।
के कारण होला, त्यो कारण हुन सक्छ नि सिक्ने प्रयासमा होइन? बगरमा चिता हिटै भयो नि
बगरमा चिता हिट भयो। त्यसपछि अहिले एउटा गीत आउँदैछ, माया लाउने उमेर भएको चञ्चले छ बानी, माया लाउने उमेर भएको चञ्चले छ बानी, बुटौलको बजारमा भयो चिन जानी भन्ने यो गीतको बोलमा के अरे गीत आउँदैछ।
हो।
यो गीतलाई पनि राम्रोसँग के अरे हेरेर माया दिनुहोला, हजुरको सुझाव र सल्लाह दिनुहोला, कस्तो लाग्यो हजुरहरूलाई, मेरो एक्टिङ कस्तो लागेको छ त्यसको बारेमा मलाई सुझाव दिनुहोला भन्ने धेरै ठुलो आशा लिएर बसेको छु र यो गीतलाई पनि साथ दिनुहोला।
ओके, सँगसँगै अनिलतिर जाउँ हामी कुरा गर्दै। अनिलजी,
हजुर,
पछि पर्नु भएको हो कि आस्ते आस्ते अगाडि बढ्दै हुनुहुन्छ मिडियामा? के छ हजुरको स्वर अत्यन्तै राम्रो छ।
बिस्तारै पाइलाहरू तपाईँहरू जस्तो साथ दिने सरहरू पाइएको थिएन। आशा छ तपाईँहरूका साथ सपोर्टले हामी पाइला चाल्ने हो। अब तपाईँहरूले साथ दिनु भएन, अगाडि बढ्ने प्रोत्साहन गरिदिनु भयो भने अगाडि बढ्नेछौँ, आशा छ।
हजुरको जन्मभूमि
मेरो जन्मभूमि गुल्मी दिगाममा पर्छ।
दिगामदेखि बटौलीसम्म।
हजुर
ओके, अनि यो गीतलाई एकचोटि फेरि पुनः गाइदिनु होला, साथीभाइहरूले सुन्न चाहनुहुन्छ पक्कै पनि।
हजुर, पक्कै पनि। लुट्नुसम्म लुटेर गए साथी, अन्धविश्वास गर्थे म जसमाथि, मुखमा राम राम भनी आज बगेलीमा छुरा, मिठो बोली झुटो वास देखाएर गए साथी, बाध्य भए गीत गाएर सुनाउँदैछु पुरा। मलाई आशा छ यो गीतले असाध्यै सबैको मन छुनेछ।
मन छुनेछ।
हाम्रो आदरणीय दाजु बादल दादाको आफ्नो पर्सनल जीवनसँग समेटिएको गीत पनि हो भन्दै हुनुहुन्छ।
यो धेरै युवाहरूसँग समेटिया हुनसक्छ।
आफ्नो आफ्नो पर्सनल लाइफमा जोडिएका गीतहरूलाई
म जस्तै पीडा बोकेका साथी दाजुभाइहरू, दिदीबहिनीहरू सबै यो पीडा झेलेर अघि बढेका साथीभाइहरूलाई यो मनमा छुने गीत जस्तो लाग्छ। तपाईहरूले यो गीत सुनेर यो भिडियो हेरेर हजुरहरूको माया पाम्ला भनेर यो गीत मैले बजारमा फाल्दैछु।
बनाउँदै।
यो गीतलाई हेर्न नभुल्नुहोला र राम्रो नराम्रो कमेन्टमा जरुर दिनुहोला।
र सँगसँगै हाम्रो फाउन्टेन्स फिल्म्स प्रालीलाई पनि माया गरिदिनु होला सबैजनाले।
धन्यवाद।
ओके, अनि फाइनल्ली आगामी दिनहरूमा के छ प्लान? अब
बगरमा चिता 2 आउँदैछ, त्यसको लागि पनि थोरै हजुरहरूलाई के अरे प्रतीक्षा गर्नुपर्ने होला जस्तो छ। त्यो पनि छिट्टै बजारमा फाल्ने कोसिस गर्नेछौँ।
बादल ठट्राईजीले मिडियामा पहिलाभन्दा बिचमा धेरै स्ट्रगल गर्नुभयो, धेरै ठगिनुभयो भन्ने साथीभाइहरूमा हल्ला छ नि, के कारण होला त्यो?
यही कारणले यो गीतलाई यो मेरो वास्तविक बितेको घटनाहरूमा मैले आधारित गरेर यिनी लय शब्दहरू मैले जोडेको हो। र यो बजारमा त्यसै गरी अरू साथीभाइ जस्तो देश विदेशमा जहाँ पनि छन् उहाँहरूलाई पनि यस्तै ठगी भयो होला, उहाँहरूले पनि पीडा झेल्नु भएको होला भन्ने त्यस्तै आधारितमा यो गीत बजारमा ल्याउँदैछु। अब हेरौँ कस्तो हुन्छ, अब साथीभाइहरूलाई मन पर्न र नपर्न त्यसमा डिपेन्ड गर्छ।
मेरो विचारमा जति साथीभाइहरूले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि अनिलजीले अझै एउटा गीत वा उहाँले गाइरहने गीत त्यस्तो गाइदिए हुन्थ्यो भन्ने भएको छ जस्तो लागिरहेछ मलाई।
हजुर, यो चाहिँ नि एउटा बगरमा चिता 2 को के अरे एउटा लय
असाध्यै पक्कै पनि।
टुको रेडी भइसकेको छ?
भइसक्यो,
टुको रेडी छ, लयमा अलिकति आबद्ध छ, हामी पछि फेरि
ट्राई गरौँ न,
ट्राई गर्दा भएन,
गर्नेछौँ।
ट्राई गरौँ
ट्राई गरौँ। यसमा पनि के अरे केही साथीभाइको केही सुझाव मिल्न सक्छ। मैले एकदम दामी थियो
बसेर साथ साथ।
मलाई सधैँ तिम्रो नै चासो थियो, मेरो अन्तिम घडीमा देख्न पाइन तिम्रो ओठमा पीडा कि हाँसो थियो, आँसुको मुहान कहिलेसम्म सुक्ला, म त सानो बगरको चितामा जलिसकेको मान्छे, तिमीलाई सम्झने पागल मुटु अझै अझै पनि दुख्ला। यही नै हो, आशा छ बगरमा चिता सबैजनाले माया गरिदिनु भयो, सबैको सपोर्टले गर्दाखेरि यहाँसम्म आएको छु। आगामी दिनहरूमा पनि गीत सङ्गीतलाई सँगसँगै मलाई मेरो सम्पूर्ण युनिट, हाम्रो सम्पूर्ण युनिटलाई माया गरिदिनुहुनेछ।
यो गीत पनि।
समग्रमा अन्त्यमा के भन्न चाहनुहुन्छ फटाफट?
नेपाली गीत सङ्गीतलाई सर्वप्रथम माया गरिदिनुहोस्, हामी नवकलाकारहरूलाई प्रोत्साहन दिनुहोस्, अगाडि बढ्ने बाटो देखाइदिनुहोस्। जस्तै प्रकाश ढकालजीले, आदरणीय दादा बादल ठट्राई दादाले गर्नुभएका सपोर्टहरूलाई तपाईँहरूले पनि मूल्याङ्कन गरेर नयाँ प्रतिभाहरूलाई अगाडि बढाइदिने बाटो दिनुहोस्, आशा छ। सँगसँगै हाम्रो फाउन्टेन्स फिल्म्स प्रालीलाई असाध्यै माया गरिदिनुहोस्। हाम्रा सबै भिडियोहरू तपाईँहरू यही फाउन्टेन्स फिल्म्स प्रालीबाट हेर्न पाउनुहुनेछ है त।
हस्,
और यो गीतहरू यिनी राम्रो लागे यो च्यानललाई यो सब्सक्राइब र लाइक गरिदिन अनुरोध गर्दछु सबै साथीभाइहरूलाई है।
सब्सक्राइब पनि गरिदिनु है।
ल धन्यवाद।
okay, nice to meet you, धन्यवाद।